स्टेट बैंक अफ इन्डिया कर्मचारी संगठनको सांगठनिक सभा आज स्थानीय पुदुङ खदालीमा सम्पन्न भएको छ।
एसबीआई बैंक कर्मचारीहरूको विविध विषय लिएर आज एसबीआई कर्मचारी संगठनको आयोजनामा सांगठनिक सभा सम्पन्न भएको हो। सबै कर्मचारीहरू विशेष रूपले ब्याङ्किङ काममा व्यस्त भएकोले एका अर्कामा परिचय साटासाट गर्दै सौहार्दपूर्ण वातावरण निर्माण गर्न आजको उक्त सभा आयोजना गरिएको छ। कार्यक्रममा एसबीआई सिक्किम, सिलिगुडी लगायत कालेबुङका पाँचैवटा कम्पोजिट युनिटबाट कर्मचारीहरूको विशेष उपस्थिति रहेको थियो। कार्यक्रम अन्तर्गत ब्याङ्कको आफ्नो नियमित सेवा पुर्याउँदै भए तापनि समाजको निम्ति समय निकालेर समाज सरोकारका विविध सामाजिक कार्य गरे बापत एसबीआई ब्याङ्कका कर्मचारी तथा नाटककार अरुण प्रकाश राईलाई संगठनको पक्षबाट दोसल्ला अडाई सम्वर्धना जनाइएको थियो।
निम्ति हाम्रा सिक्किमबाट आउनुभएका सर्कल भाइस प्रेसिडेन्ट।
उक्त अवसरमा सर्कल उपाध्यक्ष राजेश चन्द्र प्रधान, सहसचिव देवाशिष सेनगुप्ता, गौतम सेनगुप्ता लगायत अन्य पदाधिकारीहरूको विशेष उपस्थिति रहेको थियो। कार्यक्रमबारे National Confederation of Bank Employee regional secretary Prem लामाले थप बताएका छन्।
स्थित पुदुङमा, पुदुङ खदाली स्थित यो सानो हाम्रो एसबिआइएसए Kalimpong unit जो पाँचवटा ब्रान्चेसहरू मिल्दा चाहिँ हाम्रो पाँचवटा युनिट हुन्छ, एउटा युनिट हुन्छ, त्यसलाई लिएर एउटा सानो प्रोग्राम कार्यक्रमको आयोजना गरेको थियो।
था। उन्होंने हम तीनों को क्लास जब मैं when I was in class 10, 9, sorry 9, तो उस टाइम तीन कैरेक्टर को दे गया वो स्कूल फंक्शन के लिए।
कारण हाम्रो यो मिटिङ नभएको पनि एक साल बेसी भएको थियो, लास्ट इयर हुन सकेको थिएन र यसलाई नै ध्यानमा राख्दै यो एउटा र आज
उसमें एक मैं था, एक मेरा दोस्त गोरे थापा था और दूसरा मेरा दोस्त डॉक्टर हर्कबहादुर छेत्री। तो हम तीनों ही एक साथ मंच पे उतरे।
हाम्रो काम एकदमै व्यस्तता भएको कारणले हामीले स्टाफ पनि आफू आफू भेट्नु सक्दैनौँ, कतिजना कति हामी फोनमा मात्रै भेट हुन्छौँ है।
तो ये मनबहादुर मुखिया का नाटक था जिसका नाम था सुसेरा। तो उसमें मैंने एक टीचर का रोल किया था।
त यसलाई एउटा गेट टुगेदर, एउटा आउटिङ पनि हुन्छ भनेर हामीले यसलाई एउटा सानो यो प्रोग्राम गरेको हो।
ऐसा ही करके वहीं से मेरा ये जो नाटक का जो सिलसिला शुरू हुआ। इसलिए मैं आज उन गिरी जी को।